अध्यक्षज्यू, अतिथिज्यूहरू र निर्णायक मण्डलज्यू र यहाँ उपस्थित हुनुहुने प्रत्येक वडाका प्रतिनिधिहरू, सहभागी भाइ बहिनीहरू, साथीहरू सम्पूर्णमा म वर्तमान वडा बाल क्लब सञ्जालकी अध्यक्ष र हालै कार्यरत सामुदायिक उत्थान केन्द्र समाज तथा प्लान इन्टरनेसनलको सहकार्यमा सञ्चालित लिड एन्ड डिसाइड तथा स्पोन्सरसिप कम्युनिकेसन अन्तर्गत धरान 4, 5, 6, 17, 20 हेर्ने गर्छु। म सोसल मोबिलाइजर भएर म सम्पूर्णलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म धेरै त बोल्दिनँ, तर धेरै अनुभव बालबालिकाको क्षेत्रमा काम गरेको भएर चाहिँ तपाईँहरूलाई म केही कुराहरू भन्न चाहन्छु। बालबालिका कति वर्षदेखि कति वर्षसम्मकोलाई भनिन्छ? एकचोटि जवाफ दिनु न, म 5 मिनट मात्रै लिन्छु तपाईँहरूको। बालबालिका कति वर्षदेखि कति वर्षसम्मकोलाई भनिन्छ?
0देखि 18।
हात उठाएर भनिदिनु 5जनाले मात्रै ल।
1 वर्षदेखि 20 वर्षसम्मकोलाई। गर्भमा रहेदेखि 18 वर्ष नपुन्जेलसम्मकोलाई।
अरू कसैको उत्तर? ओके, मैले स्नेहाको नाम थाहा भएर स्नेहाले दिएको जवाफ सुन्नुभयो होला तपाईँहरूले। स्नेहाले दिएको जवाफ चाहिँ एकदमै सही रहेको छ। यहाँ सही र गलत म छुट्याउनलाई टिचर होइन, तर मलाई थाहा भए जति चाहिँ तपाईँहरूलाई भन्छु। ओके, म हेलो भन्छु, तपाईँहरू हाई भन्नु ल। अनि म हल्लालाई भन्छु, तपाईँहरू बाई भन्नु ल, किनकि अघिदेखि मैले हल्ला सुनिरहेको थिएँ कि तपाईँहरूको। के भन्नु अरे? हेलो, हेलो, हल्लालाई हेलो, हेलो, हल्लालाई। अब हल्ला नगर्नु ल। ओके, खासमा आजको यस नाटक प्रतियोगितामा जति पनि नाटकहरू तपाईँहरूले प्रस्तुत गर्नुभयो, बालबालिकासँग सम्बन्धित जनचेतनामूलक एकदमै धेरै बालविवाह र लागु औषध र चुनावमा बालबालिकाहरूलाई प्रयोग गर्नु हुँदैन, अनि फोहोर व्यवस्थापनदेखि लिएर जुन जुन पनि टपिकहरूमा तपाईँहरूले नाटकहरू प्रस्तुत गर्नुभयो, एकदमै आउटस्ट्यान्डिङ थियो कि तपाईँहरूको एजमा तपाईँहरूले गर्नुभयो।